मैले हाम्रो आदरणीय हेम थापाज्यूको पोस्ट हेरेँ।
हजुर।
आजकल के छ भने मिडियामा अपडेट भएन भने हामीभन्दा विदेशमा बस्ने देशभक्त सहयोगी साथीभाइहरूको पोस्टबाट थाहा पाइन्छ। आदरणीय हेम थापा दाजुले सर्मिला बहिनीको रक्ताम्य भएको फोटो हाल्नु भएको रहेछ। मलाई पहिला त अझ मेरो मिसेसले श्रीमतीले ढोका खोल्नु त भनेर एकदमै नक गरिन् ढोका। म भित्र एउटा स्टडीमा व्यस्त थिएँ अनि ल हेर्नु त हेर्नु त उनी आत्तिएको अवस्थामा देखाइन्। मलाई पनि मेरो त आँगै सिरिङ्ग भयो क्या।
हजुर।
वास्तवमा पहिला मलाई अट्याक गर्दा जुन रक्ताम्य अवस्था थियो नि, अनि मैले एक मात्र प्रार्थना गरेँ, ओ my God, हे भगवान्, सर्मिला बहिनीलाई केही नहोस्, भगवान् पशुपतिनाथ सर्मिला बहिनीको जीव ज्यान रक्षा होस्। मैले यो भनिछु कि मेरो मुखबाट फुत्किएछ। अब म अलिकति उहाँलाई सोध्छु, बहिनी अहिले कस्तो छ तपाईँलाई?
अलिक कम छ चाहिँ।
त्यही त तपाईँलाई मैले राति पनि फोन गर्दा तपाईँ बोल्न सक्नु भएको थिएन।
दाइ,
अनि मेरो भनाइ यति हो कि उहाँमाथिको यो आक्रमण एकदम दुःखद छ, एकदम अमानवीय छ, क्रूर छ। र म जुन अवस्थामा पुगेको थिएँ लगभग उहाँलाई पनि त्यही ढङ्गले आक्रमण भएको छ, साङ्घातिक आक्रमण भएको छ। र भगवानको कृपाले उहाँ यति बोल्न सक्नु भएको छ होइन। टाउको चोट भनेको धेरै संवेदनशील हुन्छ। म अहिलेसम्म पनि रिकभर फिल गरेको छैन होइन। उहाँलाई एकदमै कति लिटर रगत बग्यो उहाँको जिउबाट, बेहोस हुनुभएको रहेछ। उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले तपाईँको। अनि त्यसपछि मैले राति 12 बजीसम्म यही विषय मात्रै अपडेट गरेँ कि मैले अरू केही कामै गर्न सकिनँ, मात्र उहाँको पोस्ट हेर्छु, फेरि त्यो कसले लाइक गरेको छ त्यो हेर्छु, कसले के भनिरहेछ, मलाई अरू विषयमा ध्यानै भएन, मलाई खानै रुचेन, किनभने सर्मिला बहिनीको जीव ज्यान रहेछ, गहिरो फेरि संवेदनशील ठाउँमा लागेछ उहाँको।
जस्तो ज्यान मार्ने योजनाले नै उहाँमाथि चाहिँ प्रहार भएको छ, जस्तो तपाईँलाई पनि केही समय अगाडिसम्म त्यो अवस्था भएको थियो, अहिले भर्खर तपाईँ रिकभर हुँदै हुनुहुन्छ। तपाईँलाई प्रहार गर्ने व्यक्ति र सर्मिला वाइबालाई प्रहार गर्ने व्यक्ति चाहिँ एउटै हो भनेर पनि उहाँले भनिराख्नु भएको छ। के लाग्छ सर तपाईँलाई?
अब यो कानुनले अनुसन्धान गर्छ। अहिले यति कुरा भनौँ कि यो कानुनको तहकिकातमा पुगेको रहेछ यो केस। अहिले वकिल सरले पनि बताउनु भयो। म यति भन्छु कि सर
यो विषयमा चाहिँ म भन्न चाहन्छु, पुण्य दाईमाथि जुन रड प्रहार भएको थियो, ऊ एकदमै छोरा मान्छेको ड्रेस लगाएर चाहिँ उसले चाहिँ अब त्यतिखेर चाहिँ पैसा लिएर चाहिँ अब होइन कुनै व्यक्तिसँग पैसा लिएर चाहिँ पुण्य गौतम दाईलाई हान्न गएको रहेछ। पछि उसले हानेपछि उनीहरूको त्यो पछाडिबाट प्रहार भएपछि चाहिँ ऊ आएको थियो कि हसर पसर गर्दै आएको थियो। मैले के भयो, किन यसरी गरेको, पुण्य गौतमलाई कुट्यो भन्छ। अनि मैले त होइन होला, मलाई त्यस्तो लाग्यो है, रगत पर्छ, मैले त रगत देखेपछि मलाई पुण्य दाईपट्टि माया लाग्यो त, सुरुमा त होइन होला भनेर मैले स्टार्ट पनि एकदम नराम्रो स्टार्ट लेख्यो। त्यसको लागि पनि म दाईलाई सरी भन्छु। मेरो एकदमै गाउँले दाजुभाइ हुन्छ दाई चाहिँ होइन, मलाई हरेक कुरामा मैले बिख खाँदाखेरि पनि भयो, मेरो हरेक दुःखमा चाहिँ पुण्य दाई आएर चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ। त्यो कुराहरू चाहिँ अब एउटा बहिनीले गल्ती गरे, एउटा बहिनीबाट अन्जानबाट गल्ती भयो भनेर माफी पनि दिनु होला दाई होइन। अब मैले चाहिँ मेरो साथीभाइहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग मेरो यति नराम्रो सम्बन्ध भयो। त्यतिखेर चाहिँ तपाईँलाई प्रहार गर्ने रड र मलाई प्रहार गर्ने रड एउटै थियो। उसलाई उसको चाहिँ तपाईँले नाम हाल्नु भएको थियो त्यतिखेर, तर उसको नागरिकतामा नाम नखुलेको कारणले गर्दा नेपाल प्रहरीले उसलाई समात्न पाएको थिएन। तपाईँले शङ्का त्यतिखेर गर्नुभएको थियो र तपाईँले बौद्ध चौकीमा उसलाई मुद्दा पनि हालेको थियो। उसको नागरिकता नपाएपछि चाहिँ नेपाल प्रहरीले उसलाई खोजेन। नखोज्नुको कारणले चाहिँ के भने त्यो नागरिकता नभएपछि चाहिँ ठेगाना नखुलेपछि उसलाई पक्राउ पुर्जी नआउँदो रहेछ। अब अहिले त मेरो घटनामा त ऊ स्वयं ऊ आफै आएर बोलेको छ नि त, मैले त बोलेकै थिएन, मैले उसले हान्यो उसले हान्यो मैले भनेकै थिएन, मैले त फुटेज आउँछ अब जे बोल्छ कानुनले गर्छ भने ऊ आफै नै लाइभ आएर चाहिँ मैले यसरी हान्यो, मैले यो गर्यो त्यो गर्यो। पैसाको लागि मान्छेको ज्यानै लिन सक्ने पुण्य दाईको लागि है, पुण्य दाईलाई मार्नको लागि उसले 5 लाख रुपियाँ लिएर उसले कस्तो योजना गर्यो है, कस्तो योजना गर्यो त्यो मान्छेले हेर्नु है। अब त्यो मान्छेलाई के भन्ने त, आज म भन्छु, म छु यो कुरामा साँच्ची है। बौद्ध चौकीमा उसलाई यसरी ल हेर्नु, यसरी उसलाई त्यो दिनमा दाईको केसमा उसलाई यसरी बौद्ध चौकीमा उसलाई यसरी पनि उसलाई ऊ गरेको थियो कि के अरे सोधपुछ गर्दै
नयाँ तथ्य आयो, अब नयाँ ढङ्गले इन्भेस्टिगेसन
दाईको उसमा आउँदाखेरि त्यहाँ बौद्धको चौकीमा उसको नागरिक देखाएन, मेरो नागरिक दियो। मैले भन्यो मैले पुण्य दाईलाई कुटेको कुनै पनि फुटेज देख्यो भने मलाई कडाभन्दा कडा कारबाही होस्, मैले दाईलाई म त्यो गर्न सक्दैन, किनकि म पुण्य दाईमाथि मैले हातपात गर्न किन सक्दैन भने मैले कुनै जमानामा यही हातले माला लगाएको टिका लगाएको दाई हो मेरो होइन, म सक्दिनँ, म यो गर्न सक्दिनँ भनेपछि मेरो साथी शर्मिलालाई प्रयोग गरेछ, 5 लाख रुपियाँ दिएर प्रयोग गरेछ। ऊ त्यतिखेर।
केल्मीको ड्रेस लाउने, यो लाउने। मैले कहाँबाट आयो पैसा? मैले दिने त्यो केटी हो त्यो पैसा है, त्यसलाई कहाँबाट आयो पैसा? अब उसले कसलाई दियो पनि थाहा छैन। फेरि उसले एकजना मान्छेलाई फोन गरेर पुण्य गौतमलाई हामीले हाने, ठाउँमै हाने। मैले चाहिँ केटा मान्छेको ड्रेस लाएर गएको थियो, म केटी मान्छे उसले चिनेन, मैले हाने उसलाई, मैले उ गऱ्यो, भोलि 5 लाख चाहियो भन्यो। अनि फोन काट्यो। उताबाट त्यो मान्छेले मोबाइल अफ गर्यो कति दिनसम्म। कसले भन लगाए थाहा छैन फेरि मलाई, म यसले भनेर मलाई थाहा छैन। त्यो मान्छे अब जता पैसा थियो त्यतै जाने मान्छे।
यस्तो भयो सर्मिला बहिनी, जस्तो मलाई पछाडिबाट प्रहार गरेपछि मेरो आँखा धमिलो भयो, अब तपाईँले पनि महसुस गर्नुभयो नि त, बेहोस जस्तो भएँ, कसले हान्यो कसले हान्यो क्या।
अनि मलाई पनि पछाडिबाट
त्यसो भए त्यो रड चाहिँ तपाईँले भन्नुभयो नि अघि सर, के अरे पुण्यजीलाई त्यो प्रहार गरेको रड र तपाईँलाई प्रहार गरेको त्यो रडै एउटै भन्नु, उहाँले पटक पटक बोकिराख्नु त्यो रड।
गरेको रड एउटै एउटै एकदमै पछाडि बोक्ने। त्यो दिनमा मलाई कसरी थाहा पायो भने पुण्यदालाई प्रहार गरेर आएछ केटा मान्छेको ड्रेसमा, 7513 ट्याक्सी नम्बरमा आएको थियो केटी है, मलाई याद छ अझ पनि। हामी क्लबमा थियो। पुण्य गौतमलाई हामीले सतायो भने मैले पासाङलाई फोन गरेँ, पासाङ पुण्यदाले के भयो भनेको यस्तो भयो, हानेछ पुण्यदालाई भन्यो। यहाँ मामा हो कि भोलिपल्ट त्यो रगतहरू देख्दाखेरि मलाई पनि माया लाग्यो नि होइन, मैले किन गरेको यस्तो। अनि त्यसलाई बौद्ध चौकीले खोज्यो, ऊ जान सकेन प्रहरी चौकीमा, फेस गर्न सकेन। अनि उसको नाक त नभएपछि मैले र प्रकाश भुजेलले जबरजस्ती उसलाई लगेर त्यहाँ गएर ल प्रकाश भुजेल, म त थिँदै थिएन त्यो केसमा त, हामी त्यो त इन्भल्भै थिएन। प्रकाश भुजेल, प्रकाश जस्तो मनमा ऊ छ त्यसले त्यस्तो इगो नि लिएन, ऊ त झन् प्रकाश दाइलाई भेट्न पनि गयो। म चाहिँ किन गएन भने मेरो साथीले गलत गरेको छ नि त त्यहाँ त, मैले दाइको त्यो देखेपछि मैले गलत त यो गलत गरेको हो भनेर।
अब यसो गरौँ, बहिनीलाई धेरै धपेडी छ। अब म बहिनीलाई के सुझाव दिन्छु भने यो समय एकदमै तपाईँले स्वास्थ्य लाभ गर्नुपर्छ। मैले त भोगेर आएको छु नि त। यो समय तपाईँको टाउको चोट सबभन्दा संवेदनशील हुन्छ, मुटुको पछि टाउको। त्यसकारण अब यसमा प्रहरीले नयाँ सिराबाट अनुसन्धान गर्ला, नयाँ तथ्य आयो होइन, किनभने कुनै पनि तथ्य कहिले टुङ्गिँदैन क्या, त्यसको अनुसन्धान भइरहेको छ। अब यो नयाँ तरिकाले जान्छ। अब बहिनीलाई बरु अहिलेको अवस्थामा, किनभने सर्मिला बहिनी लाई कस्तो छ के छ, अब हामी एउटा दाजुको हैसियतले उहाँलाई स्वास्थ्य उपचारको लागि केही सहयोग गर्नुपर्छ कि के गर्नुपर्छ। अब तपाईँले कम्प्लिटली कति दिन यहाँ राख्छ, सिटी स्क्यान रिपोर्ट के आयो, कस्तो छ सिटी स्क्यान?
त्यो चाहिँ नर्मलै छ दाइ अहिले चाहिँ यो अहिले
नर्मलै छ भनेपछि तपाईँलाई भित्री चोट भन्दा नि
बाहिर
भन्दा बाहिरी चोट भन्दा नि यो मेरो यो पुरै सुन्निएको छ अरे डक्टरले
शून्य छ नि, तपाईँको स्वेलिङ छ, एकदम शून्य छ बहिनी।
यो सुन्निएको छ दाइ।
हो, यो यतापट्टिको पार्ट एकदम यतै लागेको हो चोट तपाईँ, ओहो
अनि यहीँ
त्यहाँ
हेर्नै सकिँदैन, एकदमै एकदम ठुलो चोट छ उहाँलाई, ठुलो चोट छ।
हजुर
र म नेपाल सरकारलाई के भन्छु भने यो एउटा विशुद्ध आपराधिक घटना हो र उहाँको पहिलो त उहाँले जिउ ज्यानलाई सुरक्षा गर्दै स्वास्थ्य लाभ गर्नु पर्यो। जिउ रहे घिउ खाइन्छ होइन, उहाँ कति दिन यहाँ बस्नुहुन्छ, त्यसपछि थप रेस्ट गर्नुपर्छ। अब यो कानुनी कुरा भइसक्यो, कानुनी कुरा भएको हुनाले जे गर्छ कानुनले गर्छ, अदालतले गर्छ, अब सम्भवतः त्यता जान्छ। अब तिलबहादुर दाईले पनि तपाईँलाई स्वास्थ्य लाभको कामना गर्न आउनु भएको छ।
होइन होइन, बहिनी र मेरो चाहिँ हिजो मात्रै दिउँसो भोइसमा कुरो पनि भइरहेको थियो होइन। अनि कुरो भइरहेको थियो एक्कासी अब बेलुका त्यो भिडियो आउँदा अथवा त्यो फेसबुकमा आउँदाखेरि छक्क परेँ म। अनि ला बहिनीले त के भएछ त अचम्मै देखेँ मैले। अनि त्यसपछि बहिनीलाई फेरि बेलुका पनि मैले कल गर्नु कल गरेँ, फेरि अब अर्को एकजना बहिनीले उठाउनु भयो। अनि अघि पनि कल गरेको थिएँ मैले, अनि अघि पनि गर्दाखेरि अर्को बहिनीले उठाउनु भयो। ल बहिनी, अब जस म चाहिँ के भन्छु भने मिडियाको अगाडि कसैले मार्न खोज्छ, कसैले चाहिँ उ गरेर भित्री के अरे षड्यन्त्र बनाएर उ गर्छ भने यो नेपाल सरकारले पनि जिम्मा लिनुपर्छ र नेपाल सरकारले पनि उसलाई चाहिँ कानुन कठोरमा उभिएर उसलाई चाहिँ जेलै हाल्नुपर्छ। यो चाहिँ हामी पनि भन्छौँ। किन भोलि उहाँको ठाउँमा जस्तै पुण्य गौतम दाईको ठाउँमा उहाँ पर्नुभयो, भोलि मै पर्छु, भोलि अरू नै पर्छन् एबिसी भनेपछि यहाँ त कस्तो भने मान्छे मार्दै हिँड्ने, मान्छेलाई हान्दै हिँड्ने त यो त भएन नि त। नेपाल सरकारले पनि यसको चाहिँ ध्यान आकर्षण गरोस् है, नेपाल सरकारले पनि र पत्रकार जति पनि दाजुभाइहरू हुनुहुन्छ यसलाई चाहिँ किनभने तपाईँहरूले पनि पहल गर्नुपर्छ नेपाल सरकार। त्यस्ता मान्छेलाई चाहिँ किनभने जुनीभरिसम्म त्यस्ता मान्छेलाई चाहिँ कारबाहीमा दायरामा ल्याउनुपर्छ र त्यसलाई त्यस्तालाई चाहिँ जेल हाल्नुपर्छ। म चाहिँ यही भन्छु। र शर्मिला बहिनी जुन अहिले पालेको ती अनाथ असहाय बालबालिका मिडिया कर्मीदेखि लिएर बहिनीले धेरै सहयोग गरेर पुण्यदेखि लगेर सबै हेम थापादेखि सबैले सहयोग गरिराख्नुपर्छ। आज पटक पटक बहिनी चाहिँ अब त्यो ठाउँमा जाने, बर्थडे के अरे बहिनी बर्थडे मनाउने, अरू साथीहरू लिएर जाने, तपाईँहरू पनि आउनुहुन्थ्यो होइन। भने आज यस्ता राम्रो काम गर्ने मान्छे निस्वार्थमा लाग्ने मान्छेहरूले आज पछाडिबाट हान्ने अनि त्यस्ता मान्छेहरू चाहिँ भागी भागी हिँड्ने को को भागेका छन् होइन, त्यस्तालाई चाहिँ सरकारले पनि एउटा कारबाही गर्नुपर्छ र त्यस्ता मान्छेहरूलाई जेलै हाल्नुपर्छ। म चाहिँ यही भन्न चाहन्छु। र बहिनी, म हिजो बहिनीलाई त्यो हुँदाखेरि रोएँ, अघि पनि मैले उ गरेँ, मैले अर्को बहिनीले उठाउनु भएको थियो नि, साह्रै किनभने खाना पनि खाएनौँ।
मैले साह्रै चिन्ता लाग्यो। मैले चाहिँ घाउभन्दा पनि बढी चाहिँ मलाई साथीले गरेको त्यो घात के होइन, त्यो पीडा चाहिँ मैले आज बल्ल पाएँ होइन। एउटा पैसाको लागि मान्छे मार्न खोज्दो रहेछ। मैले मेरै पैसा लिन हुँदा खोज्दाखेरि उसले मलाई प्रहार गर्यो, पुण्य दाईलाई प्रहार गर्यो। यस्तो ज्यानमारलाई चाहिँ छोड्नु हुँदैन, कडाभन्दा कडा कारबाही हुनुपर्छ। नेपाल सरकारलाई मेरो आग्रह छ, तपाईँलाई कति प्रमाण चाहिने हो म त्यो सबै प्रमाणहरू तपाईँलाई उपस्थित गराइदिन्छु। यदि मेरो गल्ती छ भने म कानुनी बमोजिम म सजाय भोग्न तयार छु। हिजोको दिनमा मेरो बच्चा पनि मर्थ्यो होला त्यहाँ, मैले जन्म नदिए पनि।
मलाई माया चाहिँ उहाँको बच्चा देख्दा साह्रै माया लाग्यो।
अनि त्यो नानीलाई त्यसले त्यस्तोरी गर्दाखेरि मलाई कति पीडा भयो हिजो है। मैले त उसको बच्चालाई कति माया गर्थेँ नि त, तर त्यो रहेनछ त्यो मान्छेमा, उसलाई कारबाही हुनैपर्छ। म बाँचेको छु, उसलाई कारबाही दिएरै छाड्छु, उसलाई कानुनमा जसरी भए नि उपाउँछु।
यो दोस्रो जन्म हो सर्मिला बहिनीको, किनभने
त्यही भएर चाहिँ उसलाई चाहिँ जसरी हुन्छ कानुनमा चाहिँ उपाएर छाड्छु भन्नु चाहिँ मेरो एकदमै उ छ। सबैजनाले अहिले चाहिँ ठिक्क पऱ्यो भन्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ, त्यो तपाईँहरूलाई नि हुने हो, मलाई हुने पनि होइन। त्यसको लागि पनि विशेष धन्यवाद। मैले कति जानी नजानी मैले कति कुराहरू मिडियामा पहिला बोलेको थिएँ होला, त्यो कुरालाई नि इस्यु लिएर चाहिँ मलाई ए ठिक्क पऱ्यो भन्ने
र म त्यो सन्दर्भमा साथीहरूलाई के भन्छु भने सोसियल मिडियामा कमेन्ट लेख्दा, भिडियो बनाउँदा साङ्घातिक आक्रमण जसले खेपेको छ त्यो व्यक्तिलाई तपाईँले व्यक्तिगत शत्रु ठान्नुहुन्छ भने पनि खुसी नमनाउनुहोस्, होइन, ह्याप्पी नहुनुहोस्, एकदम ठिक्क पर नभन्नुहोस्। किनभने भगवानको लीला अपरम्पार छ, होइन, घुमिफिरी तपाईँलाई पनि त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले सबैले सर्मिला बहिनीलाई स्वास्थ्य लाभको कामना, गेट वेल सुन। मैले हिजो जति पनि पोस्ट देखेँ सबैमा गएर सबै भिडियो आदि इत्यादिमा सर्मिला बहिनीलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना, भगवान्सँग प्रार्थना, टेक केयर भनेर लेखेको छु। र उहाँलाई अहिले हामीले गर्ने भनेको स्वास्थ्य लाभको कामना। बाँकी हेर्नुहोस्, कानुन छ, नियम छ, विधि छ, कस्ता कस्ता मै हुँ भन्ने मान्छेलाई पनि कानुनले ठेगान लगाउँछ। तपाईँ ढुक्क हुनुहोस्, अहिले तपाईँ रेस्ट गर्नुहोस्। अब यहाँ के समस्या छ, कसो छ बरु, होइन, अब तपाईँलाई केही समस्या भए हामी सबै मिलेर केही गर्छौँ, होइन, आर्थिकदेखि सबै। अब समस्या हुन्छ नि मान्छेलाई, उहाँले भन्नुहुन्न त्यो कुरा, तर कहिलेकाहीँ समस्या हुन्छ। छोरीलाई कसरी म्यानेज गर्नु भएको छ, उहाँ एकदम तपाईँको अभिन्न साथी हुनुहुँदो रहेछ, उहाँले टेक केयर गर्नुभयो। मलाई त लाग्छ सर्मिला बहिनीको ज्यान बाँच्नको पछाडि उहाँको पनि हात छ, होइन।
मलाई त कतिपल्ट उता जानु, नानी लिएर उता जानु भनेको भनेको थिएँ क्या।
क्यामेरा त्यता फर्काइदिनु न।
म नानी लिएर उता गएको भए उसलाई सिधै हमला गर्थ्यो क्या।
यता आउनु न तपाईँ, अलिकति यता आउनु।
उसलाई त म चाहिँ नानी लिएर चाहिँ उता गएको भए अगाडि नै हान्थ्यो नि, अगाडि हान्थ्यो उसले।
त्यही त अब।
किनभने ऊ वाद विवाद गर्नै आएको होइन रहेछ, त्यो बोकेर लिभर बोकेर आएको भन्ने त्यो मार्नै आएको हो क्या त्यहाँ।
ल साथीहरू हामी बिदा भयौँ। ल सर्मिला बहिनी तपाईँ रेस्ट गर्नुहोस् कि। अब यो स्तूपा हस्पिटल मैले त बौद्धमा भन्ठानेको थिएँ, अहिले यता चुच्चेपाटी रहेछ। तर एउटा कुरा के भने अस्पतालमा पनि सावधान हुनुहोस्, अस्पतालमा पनि यो यस ढङ्गले सुरक्षाका कुराहरूमा। अब यो कुन चौकीले हेरिरहेको छ साँच्ची, कसले बौद्ध
यो होइन उता।
ए तिन कुने उताबाट भयो। तर अब यसमा कानुन अगाडि बढिसक्यो, मैले बुझ्दाखेरि कानुनी प्रोसेस अगाडि बढिसकेको छ है साथीहरू। Thank you. यति मात्रै भनी तपाईँलाई भगवान्को कृपाले छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। तपाईँको छोरीको पनि धन्न त्यहाँ जिउ सही सलामत भएछ। उहाँ तेलबहादुरजी, नरनाथ भाइ सबै शुभकामना तपाईँको स्वास्थ्य लाभको दिएका छौँ। र तपाईँहरू, म जयकिशनजी लगायतका मित्रलाई भन्छु, एकचोटि सबै आएर सर्मिला बहिनीको स्वास्थ्य लाभको कामना गरिदिनुहोस्। र सामाजिक सञ्जालमा भिडियो राख्दा पनि नेगेटिभिटी फैलिने होइन कि अहिलेको समयमा मात्र उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वादले उहाँ चाँडो निको हुनुहुन्छ। बाँकी कुरो अब उहाँ स्वस्थ भएपछि डिबेट गर्नुहोस्, बहस गर्नुहोस्, त्यो बेग्लै कुरा हो। अहिले चाहिँ उहाँलाई तपाईँहरूले केवल आशीर्वाद र शुभकामना दिनुहोस्। Thank you. ल बहिनीलाई नयाँ वर्षको अब यस्तो बेला भेट भयो, शुभकामना है। Take care, get well soon.
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो भने म तिर्दिन्छु।